अब बेला बेलामा यस्तै घुमिरहनु पाइयो भने झन् रमाइलो हुन्छ के।
भोलि पनि जाने है।
हुन्छ, मिलाएर जानुपर्छ।
ल।
ए कहाँ गएर आएको
हामी मेला गएर आएको नि।
छोरो?
को हो र दिदी?
छोरो हो मेरो,
ए ल ठिक छ।
को हो बहिनी?
साथी मेरो पहिल्यैको।
हुन्छ, हामी जाँदै गर्छौँ। ल, हामी जाँदै गर्छौँ,
ल
कुरा गर्नु त हामी
तपाईँहरू कुरा गर्नु न।
त्यत्रो ठुलो भएछ है छोरो,
अँ ठुलो भइसक्यो नि, 9 वर्षको भयो।
कति वर्ष भयो?
अनि
हाम्रो भेटघाट नभए नि 10 वर्ष भएछ है।
भयो नि त अनि। अब तिमीले त मलाई चटक्कै माया मारिहाल्यौ क्यारे।
मैले त सोचेकै थिएन भेट हुन्छ यसरी भनेर।
मैले नि सोचेको थिएन, तर भेट हुँदो रहेछ।
अनि बुढा के गर्छन् त?
मेरो बुढा विदेश जानुभयो नि।
ए लाउरी नै भन्छ है तिमी त।
लाउरिनी त के लाउरिनी हुनु नि, तर मेरो मनले त तिमीलाई नै खोज्थ्यो।
खोजेर मनले खोजे त बिहे भइहाल्थ्यो नि। र खप्परमा नलेखाएको कुरा, भाग्यमा नलेखाएको कुरा हो। म माग्न पनि तिम्रो घर आएकै हो, दिएन नि त तिम्रो बाउले।
अब के गर्नु त, म पनि तिमीसँग जान खोजेकै थिएँ नि, अब बाउआमाले रोकिहाले,
भागेर जानु पनि सकिनँ मैले तिमीलाई जाउँ भने।
सकिएन। तिमीले आँट गरेको भए म भाग्थेँ कि, तिमीले नि आँट गर्नै सकेनौ। अनि
त्यतिखेर कमाइ धमाइ केही थिएन, कहाँ लगेर के गर्ने पाल्ने कुरा नि गाह्रो थियो। तिम्रो बुवा पनि कडा होइन।
बुवा त कति कति कडा।
छोरो पाइजाऊ, छोराछोरी एउटा मात्रै हो?
त्यति एउटा छोरो।
ए मेरो त दुइटा छन्, एउटा छोरो एउटा छोरी।
अनि कहिले बिहा गर्यौ तिमीले?
मैले तिमीले बिहा गरिसकेपछि त्यत्तिकै बसिरहेको थिएँ। अनि बुवा आमाले के घरमा बुहारी चाहिहाल्छ के गरेर त भनेर बिहा गरिदिएँ, ठिकै छ भने बिहा गरेँ। म त यतै छु, विदेश विदेशमा जानु सकिएन, यतै बसिरहेको छु।
अनि बुढीको माया त पाखाउ नि।
भाग्यमान रहेछ है, नपाए तिमीले दिन्छौ र?
अब पहिलाको कुरा सम्झेर त भएन नि त।
त्यो त हो फेरि।
तर के भन्ने,
होइन ठिक छ, बुढीले माया गर्छ, अब ल्याइसकेपछि धोका दिनु भएन होइन।
भएन नि, अर्काको छोरीलाई माया गर्न परिहाल्यो, त्यो पनि दुईवटा सन्तान भएछन्।
माया गर्नु पऱ्यो। दुइटा भयो, दुइटा।
तर मलाई त कस्तो अचम्म लाग्यो, झ्याप्प तिमीलाई देखिहालेँ है आम्मा भन्ने जस्तो भएको के। मेरो नानीले त्यस्तो गरेर हेर्दै हेर्दै जानुभएको थियो, को होला भन्ने सोध्नुभयो होला नि त।
अहिले घर गएपछि सोध्छन् होला नि फेरि को है, भनिदेऊ न के हो त, हामी पहिला सँगै पढ्थ्यौँ, सँगै खान्थ्यौँ भन्यो भने के भयो त होइन।
सोध्छन् एकदम। त्यो त त्यही भनिदिन्छु, के हुन्छ र होइन र, साथी त भनिदिइसकेको छु त मैले।
तर मलाई कस्तो लागेको थियो भनेदेखि होइन, त्यो हामीले बच्चा नफाले भए त्यो तिम्रो छोरोभन्दा ठुलो हुन्थ्यो है।
हुन्थ्यो नि, मलाई त फाल्ने मन थिएन, अनि तिम्रो जबरजस्तीले त फाल्या हो नि।
अब हेर न त्यतिखेर कस्तो आपद परेको थियो, अनिखेरि राख्न पनि नचाहिँ, जे हुन्छ हुन्छ भनेर अहिले छोरो कत्रो ठुलो हुन्थ्यो होला है।
अनि राखेको भए त फेरि अनि मैले जुत्ता लिएर जानु पर्थेन, अनि कसको लिएर आइस् भने नि मैले के भन्ने नि।
होइन त्यो बच्चा भए त हाम्रो बिहे हुन्थ्यो होला नि त, सँगै हुन्थ्यो होला नि त हामी।
खै अब तिमी नै त्यस्तै हो, म त तिमीलाई दोष दिन्छु।
त्यतिखेर त्यस्तै बुद्धि आयो।
त्यत्रो माया गर्दा गर्दा तिमीले नि गरेको हो, मैले नि गरेको, तर तिमी डरायौ के, डरपक निक्ल्यौ तिमी।
होइन दोषी त मै हो,
आँट गर्नै सकेनौ।
अब आँट नगरे भए त कहाँ त्यस्तो हुन्थ्यो र, आँट त गरे हो। अब कस्तो भने खप्परमा लेखेको हुनुपर्छ, हुन्छ अरे माथिबाट बिहे भन्ने कुरा, मरण भन्ने कुरा, मान्छेको जन्म भन्ने कुरा होइन। अब त्यो लेखेकै थिएन भनेर मानौँ न। अब तैपनि तिमी खुसी नै छौ भने होइन, के खुसी हुनुहुन्थ्यो बुढा विदेशमा है?
अब बुढा विदेशमा यस्तो हुँदो रहेछ। यस्तो कि पहिलो माया भनेको पहिलो माया हुन्छ। बिहा गरेर बाबुआमाले त दिए होइन, घरमा त ठिकै राम्रै छ, तर बुढा चाहिँ अलि बाहिर केटीहरूसँग हिँड्छ धेरै भन्ने सुनेको थिएँ मैले मेरो बुढो।
सुनेको कुरा विश्वास गर्नुहुन्न हेर। अब कहिलेकाहीँ अब केटा मान्छे यसो बजार जाँदा भेटघाट गर्दा कुराकानी गरिन्छ, कसैसँग लेनदेन हुन्छ होइन, कसैलाई सरसापट हुन्छ, कसैलाई सरसहयोग हुन्छ होइन।
तर हुन पनि सक्ला।
त्यो शङ्का गर्नुहुन्न। आफ्नो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई विश्वास गर्नुपर्छ। आँखैले देख्यो भने कुरा छुट्टै हो हेर होइन, नभए अरूको मुख र आफ्नो कानको भरमा चाहिँ श्रीमान श्रीमती घर परिवारमा खटपट ल्याउनु हुन्न, बुझ्यौ?
त्यो त हुन्न के अरे, एउटा कुरा भनौँ, तिमी मान्छे भने त म त बुढालाई छोडेर तिमीसँग जानु रेडी छु।
अब त्यो त सुने त्यो त कहाँ हुन्छ नि। म त मेरो बुढीलाई धेरै माया गर्छु हेर, किनभने उनी अर्काको छोरी हो, मैले मागेँ होइन।
हो है।
जस्तो हाम्रो त्यत्रो 4-5 वर्षसम्म हाम्रो लभ पऱ्यो होइन त, बिहे भएन नि त हाम्रो।
तर तिमीले मलाई माया गरेकै थिएनौ के, तिमीले माया गर्थ्यौ मलाई भने, तर हामीले बिहे गरेर अलग्गै बस्न सकिन्थ्यो, मैले नि बाबुआमा उ गरेर आइहाल्थेँ नि।
अब
तिमी पनि तिम्रो बुवा आमासँग डरायौ, त्यही त हो नि।
यस्तो हो, मैले माया यस्तो हुँदो रहेछ क्या त्यतिखेर। अब कमाइ धमाइ केही थिएन, जागिर केही थिएन। अब तिमीलाई लगेर भगाएर लगेर नि कहाँ लगेर राख्नु, अब दिदीको घरमा लगेर राख्ने नि अर्काको घर कति दिन राख्ने, आफ्नो दिदीको घरमा फुपूको घरमा कति दिन राख्ने, मामा घरमा कति दिन राख्ने, काम धन्दा केही छैन, अनि भगाएर लगेर फेरि फर्केर आफ्नो घर जानु पऱ्यो भनेदेखि त होइन, त्यो हो नि त।
त्यो पनि हो। हो त्यो त।
फुत्त भगाएर लिएर जाँदा अब फेरि हामीसँग लाखौँ पैसा पनि छैन, 2-4 हजार घरको पैसा चोरेर तिमीलाई भगाएर लगेर कति दिन सही भन्नु सकिन्छ भन त।
त्यो त हो नि।
अब त्यो हो नि त, खास त्यो बुद्धिमानीपूर्ण काम गर्नु पऱ्यो।
अनि काम के गर्छौ तिमीले अहिले?
म केही गर्दिनँ गाउँ, त्यही अब खेतबारी छ अलिकति, त्यो काउली साउली रोप्छु, अब त्यो बन्दा सन्दा रोप्छु, अब त्यही हो मेरो खेतीपातीकै काम हो। अब बुढी चाहिँ बरु मास्टर छिन्, पढाउनु जान्छन्,
ए राम्रो रहेछ त अनि।
उनी पढाउनु जान्छन्, म बच्चा बच्ची हेर्छु घरमा यसो त्यही वर्षमा 2-3 लाख रुपियाँ बन्दा काउली साउली बेचेर पैसा आउँछ, उनको चाहिँ महिनामा तलब आउँछ।
बेचेर।
तर उनले नि मलाई भयङ्कर राम्रो माया गर्छिन्।
माया गर्नु पर्यो नि त।
उनले मलाई सोध्थिन् के कोही थियो पहिला भनेर, अनि मैले भने मेरो यस्तो थियो यस्तो थियो, बच्चा पनि आएको थियो, अब हामीले बच्चा फाल्यौँ।
भनेको अब म भनेरै चिनाएको।
अब त्यसो चाहिँ भन्न मैले एकजना केटी थियो भने होइन, अनि मैले अनि तिम्रो चाहिँ केही थियो भने मेरो त त्यस्तो केही थिएन, म त त्यस्तो थिएन, म त सिधा मान्छे हो भन्थिन् उनले।
ए
मैले त भने भएको कुरा त यस्तो हो, आफ्नो बुढीलाई किन ढाँट्ने होइन, भएको कुरा हो भनेर भने।
त्यो त हो।
तर उनले त्यस्तो माइन्ड गरेन, ठिकै छ अब पछि भेट्नुभयो भने के गर्नुहुन्छ भन्दै थियो नि तिनले। त्यो त भेट भएपछि थाहा हुन्छ के गर्नु, अब उनले नि बिहा गरेर बच्चा बच्ची भइसक्यो, के भन्छ र भेटेर जीवन उनकै बुढाले गरेपछि होला नि भने मैले जिस्केर। अनि त्यो भएर मैले भेट हुन्छ भनेर चाहिँ सोचेको थिएन फेरि।
मैले नि सोचेको थिइनँ नि, सोच्दै नसोचेको हुँदो रहेछ। अनि मलाई के भन्दै हुनुहुन्छ होला, कति बेर कुरा गरी भन्नुभयो होला।
ठिकै छ, जाऊ नि त तिमी जाऊ।
यता यता सुन्नु न, तिमी अझै पनि रेडी हौ भने म तिमीसँग बस्न रेडी छु कि।
त्यस्तो बाबा यहाँ मेरो त्यस्तो रेडी सेडी कुरा होइन, त्यो तिमी जिस्किने मान्छे चाहिँ कहिले खाएको हेर यो अमला छ, मैले त्यहाँ मेलामा अब अमला काण्ड पनि चलिरहेको छ नि त अहिले होइन।
म गएँ है। अँ हो, मैले हेरेको थिएँ।
हो त्यो मेलामा चाहिँ अमला बेच्न राखेको छ होइन, अब गाउँको अमला अब सस्तो सस्तो, अब त्यो फेरि बेच्ने चाहिँ मेरो साथीहरू छ क्या, मैले अलिकति गोजीमा 4-5 वटा लिएर आएको, ल एउटा अमला पहिला अमला खान्थ्यौँ नि हामी रुखा चढेर, थाहा छ है तिमीलाई।
हो। त्यही रुखमा चढेर अमला खाँदा के के भयो भयो फेरि।
मैले अमला झारिदिन्थेँ तिमीलाई दिन्थेँ, अनि गोजीमा अमला थियो ठ्याक्क। फेरि अब एउटा सम्झना हो, जस तिम्रो जिन्दगी राम्रो छ, राम्रोसँग चलिरहेको छ। कतिमा पढ्छ छोरो?
मेरो बाबु 5मा।
5मा पढ्छ होइन, जे होस् राम्रो छ, राम्रो गरेर अमला खाँदै जाऊ होइन, राम्रो होस्, यस्तो ठिक छ।
ल
अब फोन नम्बर लिएर कुराकानी नगरौँ अब होइन, किनभने पहिला जस्तै हुन्छ त्यो होइन।
नगरौँ नगरौँ, फेरि पहिला जस्तै भयो भने झ्याउ हुन्छ।
म पनि मेरो श्रीमतीले धोका दिन चाहन्न, तिमी तिम्रो लागि, तिम्रो छोराको लागि, तिम्रो घर परिवारको लागि विदेशमा दुःख गर्न गएको तिम्रो श्रीमानलाई धोका दिनुहुन्न हेर, किनभने ऊ विदेश गइसकेपछि ऊ सम्पर्कविहीन भयो होइन, ऊ उतै रमायो, उसले उतैबाट डिभोर्सको कुरा गर्यो भन्ने कुरा छुट्टै हो। नभए ऊ त्यहाँ खाई नखाई दिन रात नभनी होइन, अर्काको भाषा, अर्काको भेष, अर्काको देशमा आफ्नो परिवारको लागि गएको हुन्छ नि त होइन।
त्यो त हो।
छोरा मान्छे होस् छोरी मान्छे होस् आफ्नो परिवारको लागि सोध्छ उसले, आफ्नो परिवारमा कमाएको पैसा पठाउँछ भनेदेखि उसलाई धोका दिनु चाहिँ पाप हो। मलाई थाहा छ तिमी त्यस्तो पापी नै हुन सक्दिनौ।
तिमीले त भनिहाल्छौ नि, तर म खुसी छैन कि।
अब
झन् तिमीलाई देखेपछि त मेरो मनै उ भयो।
होइन, अब हेर बुढालाई चाहिँ धोका दिनुहुन्न, विदेश गएको मान्छे तिम्रो लागि गएको हो होइन। म विदेश जान्छु बुढी भन्दाखेरि बरु म आधी छाक खाउँ, दुई छाक खाठामा एक छाक खाउँ, म त बुढालाई विदेश पठाउँदिनँ भने चाहिँ ठिकै छ, मलाई नि अब राम्रै कुरा हो, किन छुटेर बस्नु। अब सम्पत्ति कमाएर ठुलो घर बनायो भने मर्नु नै छ, हुन त सम्पत्ति चाहिन्छ, चाहिने रहेछ जस्तो लाग्छ, तै पनि पुगिरहेछ।
त्यो त त्यही हो।
बुढीले मलाई चाहिँ अह विदेश जाने भए छोडपत्र गरेर जानु, तपाईँ आफ्नै बाटो म आफ्नै बाटो पनि नगए म त्यो भएर कति धेरै माया गर्छ।
तर धेरै माया गर्ने रहेछन् नि त, त्यो भएर। यता सुन न, मलाई पनि उताबाट हेरिरहेछन् के अरे, कति पछि भेट भयो है, तिमीसँग छुट्नै मन थिएन कि।
ल
अब के अन्त है, समयले यस्तो गराउँदो रहेछ।
ल ल गएन
मैले के भन्ने तिनीहरूलाई। ल म गएँ ल, पछि भेट्यो भने म चारै दिनभरि बसौँला ल गफ गरेर, नै गफ गरेर है।
ल ल होइन, अब नबस्नु गफ नगर, गफ गरेर मन मान्दैन, पुरानो यादहरू आउँछ।
ल म गएँ। आउँछ, तिमीलाई देखेपछि नै आयो। अनि म गएँ बाई।
आयो बाई।